Welcome to Celebs Talk, दर्शकवृन्द, welcome to Himalaya Roadies Season 6 Unwind. आज हाम्रो स्टुडियोको सेटअपबाट नै थाहा पाउनु भइसकेको छ, we grand zone आज। सो आज हाम्रो हिमालय सिजन 6 को विनर्स, क्लोज विनर्स मात्र नभएर होल सिजन 6 को जेम आज हाम्रो इन्टायर स्टुडियोमा। वेल, फेरि welcome सबैजनालाई।
Thank you.
So, first of all, congratulations winners, हाम्रो जोसेफ शर्मा, अरविन्द चन्द ठकुरी अनि एकदमै क्लोज विनर हाम्रो रोमन रसाइलीजी पनि। तर एनिवेज, सबैजनालाई मेनी कङ्ग्रेचुलेसन्स। तपाईँहरूले जुन एफोर्ट र जुन डेडिकेसनको साथ सिजन 6 हिमालय रोडिजलाई एउटा मार्क गर्नुभएको छ, त्यसको लागि I think it's you deserve well round of applause. So पहिला सुरु त let's start with experience है त। सबैभन्दा एकदमै मोस्ट जोसेफ, एकदमै मोस्ट मेमोरेबल एक्सपिरियन्स के थियो?
मैले लाइफमा याद गर्ने भनेको चाहिँ होइन, फिनालेको टास्क चाहिँ एकदम याद गर्छु, किनभने त्योभन्दा अगाडिको टास्कहरू पनि अलिक हार्डै थियो होइन, तर अब त्यो टास्कमा चाहिँ एकदम मैले गिभअप गर्छु भनेर सोचेको टास्क हो नि त त्यो बिचमा अब एउटा टाइम आउँदाखेरि होइन, र त्यो टास्क चाहिँ एकदम मेरो लाइफमा यादगार रहन्छ अब लाइफ टाइमको लागि।
इन्डिड, त्यही फिनाले टास्कले नै आज तपाईँलाई विनर घोषणा गरेकै हो।
हजुर।
सो अरविन्दजी, तपाईँ एकदमै क्लोज कम्पिटिटर हाम्रो जोसेफ, सो रनर अप हुनुहुन्छ हाम्रो हिमालय रोडी सिजन 6 को। सो सबैभन्दा एकदमै मोस्ट च्यालेन्जिङ र एकदमै मोस्ट एक्साइटिङ पार्ट के लाग्यो?
ओभरअल जर्नी सबै नै मेरो एक्साइटमेन्ट पार्ट नै हो एउटा रोडिजको जर्नीमा। अनि अभियसली दाइले भने जस्तै मेनली भनेको चाहिँ त्यही फाइनल टास्क नै थियो, एकदमै कम्पिटेटिभ प्लस च्यालेन्जिङ नै। त्यहीमा नै म धेरै एकदम मेरो लागि चाहिँ च्यालेन्जिङ पार्ट थियो सबैभन्दा मेनली, किन भन्दाखेरि फुल्ली त्योमा चाहिँ अलिकति स्ट्रेन्थ बेस भएको कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति गाह्रो भएको थियो। तर जस ओभरअल इन्टायर जर्नी नै मेरो लागि चाहिँ एकदमै राम्रो एक्साइटमेन्ट पार्ट नै थियो।
एकदमै प्रेसस रह्यो।
हजुर, एकदम।
हाम्रो रोमन रसाइलीजी, वेल, एकदमै इमोसनल मोमेन्ट्स पनि हामी सबैजनासँग सेयर गर्नुभयो र सेमी फिनालेमा। सो हाम्रो विनर्स र फर्स्ट रनर अप कतिको डिजर्भिङ हुनुहुन्छ हाम्रो यो फिनाले, यो सिजनको जस्तो लाग्छ र ओभरअल तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
Thank you for having us here फर्स्टमा चाहिँ। अनि अर्को चाहिँ एउटा सच्याउन मन लाग्यो मलाई चाहिँ, मभन्दा नि रजत चाहिँ अझै क्लोज थियो फाइनलको लागि चाहिँ। अनि सो त्यो खासमा चाहिँ हामी चाहिँ अब समग्र रूपमा पनि भन्नुपर्दाखेरि चाहिँ अब नेपालभरिबाट अनि त्यो मात्रै नभएर बाहिर हुन्छ नि अब सिमाना पारीबाट पनि आउनुभएको कन्टेस्टेन्टहरू पनि हुनुहुन्थ्यो, कतिजना अडिसनहरू पनि दिनुभएको थियो। अनि उहाँहरूबाट नै हामीलाई छानेर हामी चाहिँ त्यहाँ सेलेक्ट भएर बेस्ट नै भएर पुगेको थियौँ। अनि सो बेस्टमा पनि अनि हामी यत्रो बेस्ट अफ the best 16बाट पनि उहाँहरू फाइनलमा पुग्नु भएपछि सो उहाँहरू डिजर्भिङै हुनुहुन्थ्यो।
सो रोमनजी, अघि भर्खरै म भन्दा पनि एकदमै क्लोज विनर रजतजी हुनुहुन्छ भनेर पनि भन्नुभयो।
एकदमै क्लोज विनर, एकदम रजतजी एकदम क्लोज विनर। म चाहिँ बरु 30 कि 40 सेकेन्ड्सले पछाडि थियो होला, तर रजत चाहिँ लाइक कति थियो भाइ, 12 सेकेन्डले। So he was too close, अति नै क्लोजमा 12 सेकेन्डले गर्दाखेरि चाहिँ उहाँ फाइनलमा अलिकति प्रवेश गर्नबाट चुक्नुभयो।
जस्ट केही सेकेन्ड्सले गर्दाखेरि नै त्यो भनौँ न, त्यसबाट अलिकति आफ्नो वेल, आफ्नो नाम चाहिँ अगाडि आउन सकेन। सो यो एकदमै क्लोज कल हुँदा हुँदै पनि त्यो मिस हुँदाखेरि त्यो कस्तो महसुस हुने रहेछ? र सँगसँगै जुन यो बन्डिङ अहिले म देख्दैछु हाम्रो रोमन अनि रजतजीको, सो यो बन्डिङ चाहिँ कसरी यस्तो प्रेसस हुन पुग्यो?
अब रमन दाई र म चाहिँ अब एउटै फिल्डबाट आएको होइन। अब दाईको लागि चाहिँ मेरो मनमा धेरै रेस्पेक्ट छ क्या, किनभने दाईले अब जुन किसिमले पहिला नेसनल टिमबाट खेल्दाखेरि जुन किसिमले सबै अब प्लेयरहरूलाई जसरी छुनु भएको थियो नि, अब त्यो कारणले चाहिँ मैले दाईलाई पहिल्यै चिन्थेँ, दाईले चाहिँ चिन्नु हुँदैन थियो। दाईसँग अब बोलचाल सबै थोक चाहिँ यहीँ आएर भएको हो। अनि यो क्लोज हुनुको कारण पनि अब हामी चाहिँ अब एउटै फिल्डबाट भएको भएर फुटबल प्लेयर एउटा, त्यो चाहिँ अब त्यही कारणले हो जस्तो लाग्छ। तपाईँको अब के अरे 12 सेकेन्डले आउट हुनुको उसमा चाहिँ के भन्न चाहन्छु भने म चाहिँ खुसी नै छु, किनभनेदेखि अब मैले पहिल्यै भनेको थिएँ के अरे रोडिजमा आएर चाहिँ म हुन्छ नि यस म्याक्सिमम् टास्क गर्न पाऊँ भनेर मैले आफूले आफूलाई भनेको थिएँ क्या।
सो लास्टमा गएर मैले सबैभन्दा बढी नै टास्क गरेको छु क्या। अहिले काउन्ट गर्ने हो भने नि उहाँहरूको 10 छ, मेरो 11 टास्क छ क्या। मैले एउटा के भन्छ त्यो फेस अफ खेल्न पाएँ, अनि दाइको एउटा स्किप भयो, अनि त्यसरी उसको पनि एउटा स्किप भयो।
तर फेरि फाइनलसम्मको गरेर चाहिँ भयो बराबर।
अनि नो नो, मेरो बढी छ
ए एउटा फेसअप
फेस अफ, अनि त्यो च्याकोमा तेरो कम छ।
Real winner.
So विनरले भन्दा पनि धेरै टास्क गरे तापनि वेल विनरको स्पट अनफोर्चुनेटली त्यो प्लेसमेन्ट पाउनु भएन। तर पनि as a sport background, as a football player भन्नुभयो, यो एकदमै कम्पिटेटिभ स्पोर्ट ब्याकग्राउन्डबाट आउँदाखेरि रोडिजमा आउँदाखेरिको प्लस पोइन्ट के हुने रहेछ?
यस्तो अब रोडिजमा आएर चाहिँ अब मैले के भन्छ, अब फुटबलमा त फुटबल प्लेयरहरूसँगै भिड्नु पऱ्यो होइन। अब यहाँनिर चाहिँ अब दाइहरू अब के भन्छ, कोही पुलिस, कोही अब क्यालिस्थेनिक्स गर्ने, कोही लिफ्टरहरू होइन, कोही क्रसफिट गर्ने, सबैसँग भिड्न चाहिँ पाइन्छ यहाँनिर। अनि अब टपमा निस्किनलाई चाहिँ बेस्ट अफ the बेस्टै हुनुपर्छ, यत्तिकै त्यो फुत्त उम्केर चाहिँ जान पाइँदैन जस्तो लाग्छ। यहाँनिर चाहिँ अब तपाईँको एभ्रिथिङ टेस्ट हुन्छ क्या, अब फिजिकल्ली पनि तपाईँ टेस्ट हुनुहुन्छ होइन, अनि त्यसरी मेन्टल्ली तपाईँको सबै टेस्ट हुन्छ।
सो एनिवेज, एकदमै डिजर्भिङ जेम नै हुनुहुन्छ हाम्रो हिमालय रोडिज सिजन 6 को। सो सबैभन्दा एकदमै बढी चान्स कसले पाए जस्तो छ यो जर्नीमा? तर चान्स पाउँदा पाउँदै पनि, दुई तिनवटा चान्स पाउँदा पाउँदै पनि त्यो चान्सलाई चाहिँ मैले ग्र्याब गर्न सकिनँ है भन्ने त्यो खल्लोपन जुन हुन्छ नि, डेफिनेटली कसै न कसैले त एक्सपिरियन्स गरेको नै छ। सो जुनिलजी, प्लिज सेयर गर्न चाहनुहुन्छ?
चान्स पाउँदा पाउँदै पनि मलाई त्यो लाइक एउटा हल्का खल्लोपन भएको चाहिँ I guess मेरो त्यो फेस अफ टास्कमा हो, जहाँ चाहिँ लाइक मैले जितेको भए म अगाडि बढ्न सक्थेँ नि त। सो त्योभन्दा अगाडि त अब टास्क गरेर नै अगाडि बढिरहेको थिएँ, किनभने त्यो बाहेक अप्सनै थिएन। If task नजितेको भए सुरुबाट नै लाइक इलिमिनेट हुन्छ है भन्ने थियो कि। सो जतिसम्म पुगेँ, टप 10सम्म पुगेँ, सो त्यतिसम्म चाहिँ टास्क जितेर नै अगाडि बढेको हो। लाइक त्यो एउटा डर भइरहेको हुन्थ्यो, त्यसले पनि अलिकति उ भयो। त्यो फेसअफमा चाहिँ अलिकति गर्न सकिनँ मैले, अनि त्यहाँ भएर चाहिँ अलिकति खल्लोपन लाग्छ। जुन त्यो अझै फेसअफभन्दा अगाडिको टास्कमा जुन 10 सेकेन्डले त्यो चियाले अझै पनि मलाई हन्ट गर्छ जस्तो लाग्छ कि, त्यो चाहिँ अलिकति
त्यसो भए त अब पक्कै पनि चियादेखि एकदमै टाढै बस्नुहुन्छ होला, राइट?
होइन, म चाहिँ फेरि एकदमै चिया लभर परेँ, सो अरू कुराबाट टाढा बस्न सक्छु, चिया चाहिँ सक्दिनँ है म, सरी यसको लागि।
भनिन्छ नि, एउटा जित एकदमै सुन्दर क्षण, एउटा सुन्दर मेमोरिज लाइफ टाइमभरिको भनेर सबैजना एकदमै ट्रेजर गरेर राख्छन् भने तपाईँको लागि चाहिँ एउटा हार पनि एउटा सुन्दर memory. I think it will stay with you forever.
हजुर,
So anyways, हाम्रो I think मिलनजीसँग हामी जाउँ है त। सो मिलनजी I think एकदमै मोस्ट इनोसेन्ट तर सँगसँगै एकदमै जेन्टलम्यान, एकदमै पोटेन्सियल बोकेकै हाम्रो हिमालय रोडी सिजन 6 को कन्टेस्टेन्ट हुनुहुन्थ्यो। सो तपाईँको ओभरअल जर्नीमा सबैभन्दा एकदमै मोस्ट अनफर्गेटेबल मोमेन्ट कोसँग रह्यो र सबभन्दा एकदमै बेस्ट बन्डिङ चाहिँ अहिले जो पनि हुनुहुन्छ सबैभन्दा एउटा पिक गर्नु पर्दाखेरि कसलाई पिक गर्नुहुन्छ?
क्वेसन जानुपर्दा चाहिँ मेरो सबसे नजिकको भन्नुपर्दा मेरो राकेश भाइ, मेरै टिमकै, उसँग चाहिँ मेरो एकदम राम्रो बन्डिङ हुन पुग्यो। लाइक एभ्री टास्क गर्दाखेरि ऊ र मेरो बिचको हुन्छ नि, हामी दुईजनाको जसरी गर्छौँ हामीले टास्कहरू, त्यो एकदम राम्रो थियो। सो त्यसले गर्दाखेरि पनि भाइ र मेरो चाहिँ अहिले पनि एकदम राम्रो कुरा भइरहेछ होइन, सोसियल मिडियामा हामी कनेक्ट छौँ, राम्रो भइरहेछ। अनि बिर्स्नै नसक्ने मोमेन्ट भन्दाखेरि चाहिँ मेरो यो जर्नी, सबै जर्नी एकदम मेमोरेबल छ। अनि लाइक अघि हजुरले भन्नुभयो नि, चान्स चाहिँ कसले पायो भन्दा चाहिँ मलाई अरविन्द जस्तो लाग्छ है, अरविन्दले, किनकि ऊ एकचोटि आउट भइसकेको थियो मान्छे है, आएको थियो नि त, अनि उसले चान्स पाएको, तर धेरै चान्स भन्दिनँ, उसले चाहिँ एउटै चान्स पायो, तर ऊ चाहिँ एकदम राम्रो भयो, किनकि त्यसले गर्दा नै फाइनलमा पुग्न सफल भयो नि त ऊ।
अभियसली अरविन्दजीलाई त मास्टर माइन्ड नै भन्ने गरेका छौँ सबैजनाले।
त्यही हो।
सो
साँच्चै अर्को कुरा चाहिँ अनि त्यही हो, तपाईँले इनोसेन्ट भन्नुभयो होइन, छु इनोसेन्ट छु म, ट्रस्ट पनि गर्छु सबै साथीहरूलाई होइन, ट्रस्ट गरेर अब बन्डिङ बनाएर गएको थिएँ, बट मेरो साथीहरूले मलाई एकदम अब हुन्छ नि बिट्रेयल गर्यो मसँग, सबैजनाले हो, मेरो सबैजना थाहा होला, उनीहरूले उसमा एडमिट पनि गरेको छ हो भयो भनेर।
कसले गर्यो? सबैजनालाई आरोप लागिरहेछ है अहिले। So anyone wants to defend?
के अरे बिट्रे गरे भन्दा नि मैले चाहिँ पे ब्याक गरेँ भनेर भन्छु होइन।
लाइक मैले भोट गरेर गर्दाखेरि पनि मैले भनेको थिएँ एउटा लाइन कर्मा is भनेर भनेको थिएँ त्यति बेला। सो मिलन र म चाहिँ I think we connected so fast, किनभने चाहिँ we were सँगै हाम्रो पहिलाको डिजिटल अडिसनदेखि नै we were सँगै, अनि त्यहाँ पछाडि पछि भएपछि अनि कलिङ्समा पनि सँगै, त्यस पछाडि सेलेक्ट भएपछि ल है हामी सेलेक्ट भयो, ल अब जर्नीमा जाने यताउता भनेपछि त ल एउटा सबभन्दा अगाडि साथी बनेको चाहिँ मिलनै थियो मसँग। So I was hoping he wouldn't vote for me. अनि
तर उहाँलाई नै भोट आउट गर्नुभयो नि त।
सो सुरुमा उहाँले मलाई भोट हाल्नुभयो, अनि मलाई भोट हालेपछि पछि त अब अभियसली मनमा त एउटा भइ नै हाल्छ, पे ब्याक त गर्नै पऱ्यो।
सो त्यो ग्रजेस मनमा छ कि छैन अहिले?
अनि अहिले त छैन, अहिले we are all friends, किनभने that was a part of the game. Game सकिसक्यो, इभन विनरहरू फर्स्ट रनर अपहरू सबै अनाउन्स भइसक्यो। सो अहिले चाहिँ केही ग्रजेस छैन, अहिले we are all having fun. So त्यति नै हो।
सो जोसेफजी, मतलब are you guys friend?
त्यो जर्नीमा चाहिँ के भयो कस्तो भयो होइन, त्यो कुरालाई अहिले पनि लिएर बसेर चाहिँ अब मलाई केही फाइदा हुन्छ जस्तो लाग्दैन। किनभने हेर्नुहोस् है, भले म यहाँदेखि धेरै टाढा भए भए पनि होइन, काहीँ न काहीँ कुनै समयमा काहीँ भेट हुन्छ होला नि त होइन। अन्त यहाँ अब त्यो जर्नीमा यस्तो भयो, कसले मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर सोचेर बस्यो भने चाहिँ त्यो सोच्नुमा अलिक टाइम वेस्ट गरेको जस्तो लाग्छ मलाई चाहिँ। योभन्दा अझै दामी छ होला।
I think यही माइन्डसेट ले गर्दाखेरि नै आज हाम्रो हिमालय रोडी सिजन 6 को विनर हाम्रो जोसेफजी हुनुहुन्छ।
हजुर,
सो हाम्रो एकदमै टु जेम्स, एकदमै स्ट्रङ अनि एकदमै resilient ladies of Himalaya Roadie season 6। So कस्तो रह्यो उत्साहजी? वेल, ओभरअल एक्सपिरियन्स कस्तो रह्यो? वेल, एकदमै टफ र एकदमै जेन्टलम्यानसँग कम्पिट गर्दाखेरि वेल कतिको ओभरवेल्मिङ हुने रहेछ overall?
I feel so grateful होइन, यस्तो सोमा आउनु पाएँ म, यस्तो प्लेटफर्म पाएँ मैले आफूलाई यस्तो प्लेटफर्ममा चाहिँ सोकेस गर्न पाएँ आफ्नो ट्यालेन्टलाई, आफ्नो हिडन ट्यालेन्टै भनौँ न म।
अनि माइक।
I didn't know कि like I was capable of this भनेर है। तर अब यस्तो छ, अब लाइफमा अपर्च्युनिटीहरू आएको बेला चाहिँ we have to learn to grab it के। अनि मैले अब मेरो पिआई राउन्डमा भने जस्तै होइन, अब एउटा अपर्च्युनिटी आयो र मैले ग्र्याब गरेर त्यसले अब मलाई यस्तो प्लेटफर्ममा होइन, अब हजुरहरूको समक्ष, यस्तो अडियन्सहरूको समक्ष मलाई अब चिनाइयो, मेरो ट्यालेन्टलाई होइन अब देख्यो। सो कतिको स्ट्रङ छु भनेर पनि अब मलाई त्यहाँ गएर पनि थाहा भयो कि। अब Roadies is not only about the physical strength के, म त्यो चाहिँ भन्दिनँ होइन, मेन्टली पनि you have to be really strong है। अनि अब गेमहरू वाइज अब हेर्ने हो भने एकदमै रमाइलो भयो के, टफ छ होइन, बट त्यो टफनेसमा पनि रमाइलोपन हिडन छ के। So you need to learn के कसरी चाहिँ त्यो फनलाई ग्र्याब गर्ने के वाइल पर्फर्मिङ those task भनेर पनि के। मेरो अब ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि त it was amazing. अब if I have to be proud in my life होइन, अब एउटा कुनै कामले कुनै कुराले भन्यो भने coming in this platform will be the one के।
सो डेफिनेटली तपाईँको जर्नीलाई पनि हामी सबैजनाले एकदमै विटनेस गरि नै रहेको थियौँ, एकदमै लाउडली अनि प्राउडली एकदमै one to one compete गर्दै हुनुहुन्थ्यो हाम्रो बोइजहरूसँग, एकदमै जङ्गलको शेर्नी चाहिँ। I think not only you, हाम्रो एकदमै एकदमै चार्मिङ सिस्टर पनि I think we saw the performance. So जङ्गलमा सबैभन्दा मोस्ट कम्पिटेटिभ र एकदमै भनौँ न एकदमै टफेस्ट टास्क चाहिँ के लागेको थियो?
लाइक जर्नीमा चाहिँ अब जति पनि टास्क चाहिँ मैले पर्फर्म गर्न पाएँ होइन, सो सबै टास्कहरू आफ्नो हिसाबमा चाहिँ टफ त टफै थियो, तर लाइक अलिकति ब्लन्डर पनि म एउटा टास्क चाहिँ ब्लन्डर भएको चाहिँ त्यो पनि लाइक भन्न चाहन्छु। सो फर्स्ट टास्क चाहिँ हामी जसरी गर्न गएको थियौँ, सो फर्स्ट टास्क चाहिँ अति नै ब्लन्डर भयो हाम्रो त्यहाँनिर चाहिँ, एकदमै Lack of communication अनि त्यो भएको भएर चाहिँ एकदमै बिग्रेको थियो।
Lack of communication.
अनि त्यो टास्क चाहिँ अलिकति खै अब कसरी एक्सप्लेन गर्न पनि गाह्रो खालको हुन्छ नि, जसरी जुन हिसाबमा हामीले सोचेर चाहिँ त्यो टास्क गर्न गएको थियौँ त्यो टास्क चाहिँ त्यसरी भएन क्या। सो त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो भयो। तर अनि ओभरअलमा चाहिँ अनि मलाई एकदमै याद आउने टास्क भनेको चाहिँ त्यो हाम्रो जङ्गलमा चाहिँ त्यो तारको मुनिबाट हिलोमा हामीले बल चाहिँ लिनुपर्ने थियो। क्रलिङ गरेर चाहिँ हामीले हिलोबाट क्रलिङ गरेर बल झिक्नुपर्ने, अनि फेरि बललाई स्कोर गर्नुपर्ने, हावा हाल्नुपर्ने, फेरि स्कोर गर्नुपर्ने टास्क थियो। अनि त्यहाँनिर चाहिँ अब जस्तै तपाईँहरूले देखिहाल्नुभयो होला, त्यसमा लाइक घाउहरू पनि लागेको थियो नि त, सो ब्लिडिङहरू पनि भएको थियो। अनि लाइक त्यतिखेर चाहिँ अनि हामी साँच्चीकै जङ्गलमै आयौँ भन्ने टाइपको भाइब्स भएको थियो मलाई चाहिँ।
सो सबैभन्दा एकदमै धोका खाएको को हुनुहुन्थ्यो यहाँ मध्ये?
पार्ट अफ अ गेम भए पनि उहाँहरूको लाइफमा चाहिँ एक हिसाबमा भन्ने हो भने चाहिँ हाम्रो अधिकार होइन त्यो चाहिँ, उहाँहरूको लाइफमा त हामीले लाइक रुल गरे जस्तो टाइपको भयो नि त उहाँहरूको लागि त। सो त्यसको लागि चाहिँ मैले उहाँहरूसँग सरी पनि भनिसकेँ होइन। लाइक अब त्यो कुरालाई लिएर चाहिँ लाइफमा चाहिँ अझै पर्सनल्ली चाहिँ नजानु होला भनेर नै भनेको छु मैले उहाँहरूलाई पनि। अनि सो अनि मलाई चाहिँ पछि आएर के फिल भयो भने अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीले भोट आउट नगरायो भए चाहिँ उहाँहरू अझै अगाडि पनि बढ्न सक्नुहुन्थ्यो, सायद विनरै हुन सक्नुहुन्थ्यो होला। अनि कता कता कहिलेकाहीँ चाहिँ के खिन्न लाग्छ भने चाहिँ हामीले गर्दाखेरि अथवा मैले गर्दाखेरि हुन्छ नि उहाँहरूले जुन सोचेर सम्झेर बुझेर विश्वास गरेर आउनु भएको थियो त्यो ठाउँसम्म चाहिँ पुग्नु पाउनु भएन कि भनेर चाहिँ एउटा अलिकति खोट र अनि के भन्छ त्यसलाई गिल्टी नै भनौँ होइन, त्यस्तो फिल पनि हुन्छ। So but it's a part of a game होइन, कहिलेकाहीँ हुन्छ। सो अहिले पनि म सरी नै भन्न चाहन्छु केटाहरूलाई होइन, अब अगाडि पनि भनिरहेको छु, अफ the camera पनि बाहिर भेट्दाखेरि पनि।
एकदमै पश्चातापमा छु भन्दै पनि, well, I think you heard what him say. So उहाँलाई रेस्पोन्स के गर्न चाहनुहुन्छ?
ए हिट अफ the moment उनीहरूले अब त्यो बेला के सोचेर गऱ्यो त्यो त त्यही टाइममा थाहा हुन्छ नि त। अब उनीहरूको प्लान के थियो, कस्तो थियो, के थियो। अब बाहिर त हामी सबैजना साथी भएर यो फ्रेन्ड भएरै गइरहेको थियो नि त। अब त्यो टाइमसम्म त सबैलाई ट्रस्ट गरेरै गइरहेको। अब त्यो टाइममा हिटो हाम्रो मेरो भोटारमा त अझ एकैचोटि गरिदिएको भएर कसैले के कन्फ्युजन भयो जस्तो लाग्यो। सबले एकैचोटि सबैले भोट हाल्नु पऱ्यो, सबैले मेरो नाम लेख्यो अनि I was fine. अब त्यो बेला चाहिँ एकदम कस्तो भने अब सबै साथी सबैले एकदम ट्रस्ट गरिरहेको, उनीहरूले एकैचोटि भोट गर्दा एकदम गाह्रो लाग्थ्यो कि यत्रो ट्रस्ट गरेर मैले यहाँसम्म अब यिनीहरूले ट्रस्ट गरिरहेको थिएँ, यिनीहरूले मलाई सायद भोट आउट गर्दैन जस्तो लागिरहेको थियो। तर त्यो बेला टाइममा अब एकैचोटि भोट आउट प्लानिङ भएको भए चाहिँ डिफ्रेन्ट हुन्थ्यो होला, तर मेरो त्यहीँसम्म थियो होला जर्नी लेखेको, त्यही भएर म चाहिँ हार्ड वर्क भन्दा नि
अहिलेसम्म घाउ त्यही छ, अहिलेसम्म घाउ त्यही छ।
घाउ त्यही छ भन्नाले नि होइन, त्यस्तो अब अहिलेसम्म अब त्यस्तो केही छैन। अनि त्यस्तो केही छैन अहिले चाहिँ। अब गेम सकिसक्यो, गेमको टाइममा अब अरूको ठाउँमा म भइदियो भने मलाई नि एडभान्टेज हुन्थ्यो नि त।
सो राकेशजी के भन्न चाहनुहुन्छ यसमा?
विकेश दाईको बारेमा चाहिँ खासै केही पनि भन्नु छैन।
आफ्नो बारेमा, आफ्नो बारेमा प्लिज।
मतलब आफ्नो बारेमा भन्दाखेरि चाहिँ मलाई चाहिँ मेरो बारेमा के भन्नु छ भन्दाखेरि खासमा मैले जति पर्फर्म गरेँ आफ्नै तरिकाले गरेँ होइन। त्यति स्टार्टिङदेखि नै मैले कोहीसँग पनि राम्रो कनेक्सन बनाएन
सो तपाईँ कुनै एलायन्समा इन्भल्भ हुनुहुन्थेन,
नै। त्यहाँ दुई तिनवटा ग्रुपहरू भएको रहेछ, मैले पछि सुनेको होइन, दुई तिनवटा टप 8 ग्रुप चाहिँ अब कलिङबाटै भएको रहेछ, अनि त्यहाँ पनि पछि पनि एउटा ग्रुप भएको रहेछ सुनेको होइन।
सो कसरी सर्भाइभ हुनुभयो?
अब पछि त्यति बेला पनि थाहा थियो होइन टप 8 ग्रुप छ भन्ने कुरा त
अनि यति नजिक पुग्दा पुग्दै पनि होइन म एलायन्समा जानुपर्छ है भन्ने त्यो थट आएन?
थियो, तर पनि अब मलाई लाग्यो अब धेरै कुराहरू भएको थियो होइन, अनि स्पोर्ट्सम्यानसिप भन्ने कुराहरू देखाउनुपर्छ जस्तो लाग्थ्यो।
अब उहाँलाई त धोका दिए, तपाईँलाई झन् के बाँकी राख्थ्यो त होइन र?
डजन्ट म्याटर, मैले राम्रो पर्फर्म गरेँ, त्यही खुसी लाग्छ मलाई।
सो मिलनजी, तपाईँको पनि नाम आएको थियो नि, एनदर मास्टर माइन्ड है हाम्रो हिमालय रोडी सिजन 6 को।
हजुर, त्यही त, सबैले चाहिँ अब मास्टर माइन्ड मलाई भनेर चाहिँ जस बाइसमा बोलिरहनु भएको थियो, तर जुन चाहिँ होइन, किनकि
होइन को हो त त्यसो भए? ल खोलौँ।
यसो हो, लाइक आफ्टर कलिङ चाहिँ होइन, अब सर्टेन अब मान्छेहरू राखेर चाहिँ म नाम लिँदा हुन्छ, को को थियो, रमन, जोसेफ, अरिन अनि रजत, म, आकाश अनि अझै एकजनाको विकेश दाई अनि सुसन बहिनी, 9जना थियो खासमा, 9जना थियो होइन।
अफकोर्स
फर्स्ट हामी यस्तो थियो कि मलाई चाहिँ के लाग्यो, मेरो पर्सनल भ्यू है यो चाहिँ, अब केटाहरूले के भन्छ नि भन्दा हुन्छ, यस्तै कि हामी कलिङमा चाहिँ जस्तो पर्फर्म गऱ्यो, सेलेक्ट हुनेहरू आधी उता आधी थियो नि त, 8जना उता 8जना यता थियो होइन। अनि 8जना केटाहरू चाहिँ ठ्याक्कै उनीहरू 8जना भयो, म यता थिएँ कि 9जना, म चाहिँ लास्ट परेँ कि। अनि उनीहरूको सायद मेरो भ्यू चाहिँ उनीहरू 8जनाले एउटा टिम बनाऊँ होइन, अनि मेजोरिटीको लागि त एकजना अर्को चाहियो, अनि मलाई इन्क्लुड गरेँ त्यसमा।
रमनजी, हाम्रो लभ एट फर्स्ट साइट भएको क्या हो? किनभने चारैजना होइन it's like same same डेमा हुनुहुन्थ्यो, अनि ग्रुपको कम्पोजिसन पनि वेल त्यही, I think त्यो केमिस्ट्री पनि we could see on camera. So
PI राउन्डमा चाहिँ अब हामी चाहिँ जुन डेटमा हाम्रो थियो खासमा चाहिँ ओरिजिनल डेटमा थियो, तर त्यो डेट चाहिँ हामीलाई सिफ्ट भएर एक दिन पछिको डेटमा हामी पुगेका थियौँ। सो त्यो एक दिन अघि हो कि पछिकोमा पुग्दाखेरि चाहिँ अनि सो हामी चाहिँ बुटवल अडिसनमा जानुपर्ने भएको थियो। सो त्यहाँ पुगेपछि चाहिँ अनि लाइक बाहिर चाहिँ हामी कुर्ने बेलामा चाहिँ मैले फर्स्टमा चाहिँ आकाशलाई भेटेको थिएँ त्यहाँ, अनि रजत पनि आइरहेको थियो, अनि त्यसपछि जोसेफ पनि हिरो भएर आइरहेको थियो, अनि अरविन्द, अब म खुलेर भन्छु, सो अरविन्दलाई पनि मैले यो कुरा सेयर गरेको थिएँ। सो त्यहाँ भेट भएको थियो। अनि अरविन्दलाई चाहिँ मैले अगाडिको सिजनमा चाहिँ याद गरेको थिइनँ क्या, लाइक विश्वसँग ऊ कम्पिट गर्दाखेरि चाहिँ कलिङबाट आउट हुँदाखेरिको चाहिँ मैले खासै याद गरेको थिएन। सो अरविन्दलाई चाहिँ पछि मैले के अरे प्रि अडिसन नक्सालमा भेटेँ क्या, देखेँ, भेटेँ भन्दा नि अनि म चाहिँ त्यहाँनिर अलिकति लोकी नै भएर गएको थिएँ, अरूले नदेखोस् यताउता भन्ने हिसाबमा गोप्य रूपमा बसिरहेको थिएँ। अनि अरविन्दको चाहिँ सिपी धेरै दिइरहेको थियो क्या त्यहाँनिर, हुन्छ नि, ओके चलपल दिइरहेको थियो है। अनि त्यहाँनिर चाहिँ मेरो फर्स्टमै चाहिँ के भयो भने अरविन्द चाहिँ मेरो टार्गेट भनेर मैले त्यहीँ टार्गेट बनाइसकेको थिएँ क्या अरविन्दलाई चाहिँ, लाइक कसैलाई बोल्न नि दिन्न, केही गर्न नि दिएको छैन। अनि पहिल्यै जर्नी मेरो गएर आएको जसरी पुरा हुन्छ नि सबलाई ब्रिफिङ गर्ने यताउता दिइरहेको थियो। अनि मैले त्यतिखेरै अनि एउटा मनमा एउटा उयो चाहिँ बनाएको थिएँ, म जर्नीमा पुगेर यो पनि आयो भने चाहिँ फर्स्टमै यसलाई म भोट आउट हान्छु भनेर होइन। अरविन्दलाई मैले पछि सेयर पनि गरेँ हो हामी, मैले मजाले सेयर, डेन्जर हाँस्दो रहेछ।
सेयर गरेर मलाई यस्तो हाँस उठ्यो।
अनि तर पिआईमा चाहिँ अब पिआईको कुरा आयो, सो पिआईमा चाहिँ अनि मैले फर्स्टमा चाहिँ उहाँहरूलाई भेटेँ। अनि हामी भित्र बस्दाखेरि पनि अनि हामी जुन वेटिङ हलमा बसिरहेको थियौँ नि त, त्यो बेलामा चाहिँ अनि हाम्रो सायद ग्याङ लिडरमा एकजना सायद प्रियङ्का म्यामको अलिकति काम पऱ्यो भएर ढिलो हुने बेलामा चाहिँ अनि हामी त्यहाँ अलिक बस्नुपर्ने भएको भएर अनि त्यतिखेर हाम्रो कुरा भएको थियो क्या। भन्न खोजेको चाहिँ हामी पाँचजना चाहिँ जर्नीमा गयो भने चाहिँ बवालै हुन्छ भनेर क्या, हुन्छ नि एउटा सपना देखाएको थियौँ कि त्यहीँनिर। भनेको त हामी त एक्कासी भेट्यो हो नि त त्यहाँ त।
टप 5 भएको, टप 5 त्यहाँदेखि
सो त्यहीँ भेट्दाखेरि पनि अनि हामीले एउटा प्लान भन्ने कि के भन्ने कि एउटा लाइक गफ विस गरे जस्तो भनौँ न। अब त्यहाँ त थाहा थिएन नि त भित्र गएपछि हामी बज्छ कि बज्दैन भनेर। अब लाइक मलाई पनि पछि रेमन सरले बजाउनु भएर त म सेलेक्ट भयो भने त, नत्र त हामी एकअर्कामा को सेलेक्ट भयो भने पनि थाहा हुँदैन थियो नि त हामीलाई त। अनि अब रजत गएर सेलेक्ट भयो कि भएन हामीलाई त थाहै थिएन नि त, पछि कलिङमा आएपछि पो थाहा पायो, त्यस्तो कुराहरू थियो नि त। सो त्यहाँ चाहिँ हामीले एउटा गफ चाहिँ के गरेको थियौँ भने हामी चाहिँ जर्नीमा यसरी सँगै बस्न पायो भने, सँगै जान पायो भने भन्ने कुराहरू भएको थियो। अनि त्यसपछि चाहिँ अनि मिलनको कुरा आउँदाखेरि चाहिँ हामी कलिङमा पुगेर जुन गयौँ नि त, सो त्यहाँनिर चाहिँ अब मिलनले भने जस्तै यता बस्ने ग्रुप यता बस्ने ग्रुप भएको थियो, जस हुन चाहिँ भएकै थियो त्यसरी। तर अब अर्को कुरा भन्नुपर्दा अब मास्टर माइन्ड यहाँ त्यहाँ मैले गर्दा त्यसलाई हान्ने, उसले गर्दा उसलाई हान्ने भनेर मैले एक्लैले ल आज चाहिँ हामी यसलाई हान्ने भने त केटाहरूले मान्दै मान्दैन नि त। अनि जोसेफले आएर ल आज यसलाई हान्ने भने त फेरि हामीले जोसेफकै मान्नुपर्छ भन्ने छैन नि त। अब त्यहाँ त अर्कै अरू नै जे पनि हुनसक्छ भन्ने कुरा हो क्या। अनि तर अब त्यो सिचुएसनमा चाहिँ भइहाल्यो। सो अब अरू चाहिँ अब उहाँहरूलाई पनि भन्नलाई मौका दिन चाहन्छु म चाहिँ।
होइन त्यो बिचरा मिलन भाइ होइन, अब जे भए पनि हामी 16जना त्यहाँ गएको होइन जर्नीमा, बन्डिङ राम्रै थियो अगाडि होइन। तर अब त्यहाँ चाहिँ मिलन भाइले भनेको जस्तो यताउता बस्ने कुरा चाहिँ केही पनि होइन। त्यो चाहिँ सायद के भयो भने हामी सेम डेमा आउने त 5जना थियो नि त, हामीले विस गरेको कि हामी 5जना गयो भने चाहिँ होइन हामी यस्तो गरौँ त्यस्तो गरौँ, यो थिएन कि त्यहाँभित्र गएर यसलाई आउट गर्ने त्यसलाई आउट गर्ने केही पनि थिएन। र हामी 5जना बाहेक चाहिँ रजत भाइ अन्त को को जो जतिजना पनि एड भयो 8जनामा होइन, त्यो त बाहिर भेटेर एड भएको होइन नि त। हामी त्यहीँभित्र गएर एउटा गफ मिल्यो होइन, एउटा भाइब्स मिल्यो, त्यसले गर्दा हामी अब एड भएको नि त खास भन्नु। तर यहाँ चाहिँ कुरा के निक्ल्यो भने 8जना ग्रुप थियो, अहिले भाइले भन्यो होइन 8जना ग्रुप रहेछ, 9जना मलाई एड गर्यो भने त्यो चाहिँ होइन। अब यहाँ सिधै भन्नु पऱ्यो नि त होइन, जर्नी सकिसक्यो, कहाँ पुगिसक्यो होइन, म सिक्किम घुमेर आइसक्यो होइन।
अब यही भाइब्सको कुरा गर्दै गर्दाखेरि हाम्रो सुसनजी, तपाईँ चाहिँ ओभरअल यो मास्टर माइन्ड, यो जोसेफको प्रि प्लानिङमा कसरी इन्भल्भ हुनुभयो त?
जोसेफको मात्रै चाहिँ भन्न मिल्दैन, जोसेफको प्रि प्लानिङ भन्ने कुरा भन्दा पनि कसरी भयो भन्दाखेरि उसले भने जस्तोमा चाहिँ म चाहिँ अर्को के भन्न चाहन्छु भने मलाई पनि थाहा थिएन क्या। लाइक हामी चाहिँ त्यसरी एउटा त्यो अब मिलनले भने जस्तै हाम्रो ग्रुप च्याट बन्छ अथवा के, अब त्यहाँ चाहिँ के भयो भन्दा अब फर इक्जाम्पल अब अरविन्दले कसैसँग भिडियो कल गर्दै गऱ्यो होइन, भिडियो कल गर्दै गर्दा ल रोमन दाईलाई म एड गरेको छु, रोमन दाईलाई पनि बोलाउँ न भन्ने कुरा भयो। अनि रोमन मलाई पनि बोलायो, अनि भरे मैले अब आकाशसँग एड भएको थिएँ, मैले नि आकाशलाई बोलाएँ भन्ने कुरा हुन्छ नि त। अब त्यो हुँदा हुँदै अनि त्यसरी चाहिँ एउटा ग्रुप फर्म जस्तो भयो क्या खासमा चाहिँ।
अनि त्यसमा चाहिँ अनि हाम्रो सुसन बहिनीलाई चाहिँ हामीले त्यहीँ अगाडि भेटिरहेको थियौँ नि त मजाले।
हाम्रो
अनि सुसन त फेरि मेरो पनि फिल्डको फुटबल प्लेयर पनि हो नि त। सो बहिनीसँग चाहिँ त्यसरी भेट भयो।
त्यहाँ गइसकेपछि होइन, एकजना यता एकजना यता त्यसरी बसिराख्नु भएको थियो। म जाँदा त फर्स्टमै दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँ बसी चाहिँ म गएको थिएँ कि थर्डमा होइन। अनि गएपछि लाइक हामी अलरेडी तिनजना चाहिँ यहाँ बसेर एक साइडमा थियौँ, अनि अरू आउने जति अर्को साइडमा बस्नुभयो। त्यस्तो लाइक त्योभन्दा अगाडि त मैले उहाँहरूलाई त चिनेको पनि थिएन, देखेको पनि थिएन अब होइन। त्यो म चाहिँ त्योभन्दा अगाडि चाहिँ यहाँ मध्येमा कसैलाई पनि चिनेको थिएन कि त्यो चाहिँ दाइलाई चाहिँ कलिङ पछाडि चाहिँ उहाँ पनि टोखामै ट्रेनिङ गर्नुभएको भएर चिनेको थिएँ, नत्र भए त्यस्तो अब केही पनि थिएन होइन। तर अनि पछि चाहिँ अब त्यहाँ गइसकेपछि चाहिँ अब सेम लाइक यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एउटा स्ट्रगलहरू गरेर आएको अनि त्यो सबै बुझेको मान्छेहरू अनि एकदमै राम्रो पोजिटिभ पाएँ क्या मैले चाहिँ त्यो। अनि त्यसरी चाहिँ एकदमै लाइक छोटो समयमा नै क्लोज हुने खालको भयो क्या भाइब्स चाहिँ होइन। अनि त्यो आफ्नो फिल्डको भनेपछि अभियसली त्यो मिल्दो रहेछ क्या, बोलाउँथेँ।
सो हामी एकदमै आशा गर्छौँ तपाईँहरूको जुन बन्डिङ छ त्यो bonding season Himalaya long term life टाइमै चलिरहोस्।
अनि
सो ओभरअल यो जर्नी एउटा वान वर्डमा डिस्क्राइब गर्नु छ भने how would you describe Himalaya Roadies season 6?
हुन्छ नि त, सुन्दाखेरि पच्दै पच्दैन क्या कुनै कुनै कुराहरू फेरि। अनि अब जस्तै अब मिलनले भन्यो नि, अब जस्तै उसलाई हामीले नपुगेर एड गरेको यताउति जस्तै कुराहरू, त्यो चाहिँ अब फर्स्टली चाहिँ के भएको थियो भन्दाखेरि म र रजत चाहिँ बस्दाखेरि दोष जे भए पनि पिआईमा सिलेक्ट भए पनि कलिङमा सिलेक्ट भए पनि हामी चाहिँ सोसल मिडियामा चाहिँ एड हुनुपर्छ भनेर नै एकअर्काले एड गर्दा गर्दा नै ऊ भएको हो।
जस्तै?
अनि कलिङ राउन्डमा चाहिँ लास्टमा उसित थोरै एउटा भाइब सेयर भएको थियो, अनि त्यसले गर्दाखेरि ऊ पनि सिलेक्ट भएर आएको भएर एउटा बन्डिङ हो भनेर चाहिँ मैले उसलाई एड गरेको थिएँ क्या त्यसमा। अनि त्यो कुरा चाहिँ त्यो खास त्यो हो होइन। बोल।
त्यही हो, आकाशले भने जस्तै होइन, कलिङ राउन्डमा चाहिँ मैले जस पर्फर्म गर्न जानुभन्दा अगाडि उसँग कुरा गरेको थियो, जसले गर्दा चाहिँ म बुस्ट भएँ भनौँ न। उसले एकदम राम्रो कुरा गरेको थियो, भित्र यस्तो चाहिँ गर्नुपर्छ, यस्तो हुनुपर्छ। म एकदम डराइरहेको थिएँ कि, सो त्यसले गर्दा नि म उसँग चाहिँ एकदम कनेक्ट भएको थिएँ त्यहाँनिर। अनि मैले जुन अघि कुरा गरेँ त्यो चाहिँ मास्टर माइन्डको चाहिँ अब मलाई यस्तो एड गरेको होला भनेर चाहिँ त्यो चाहिँ जस्ट मेरो थट्स मात्रै हो कि यस्तो गरेको होला सायद। त्यही भएर पछि मैले सबसे ट्रस्ट गरेको चाहिँ जोसेफ दाई हो होइन, त्यो ग्रुप भन्नु, किनकि उहाँ चाहिँ एउटा अब पुलिस ब्याकग्राउन्डबाट आउनुभएको अनि मेन्टालिटी एकदम खतरा छ उहाँको। अनि पछि जस उहाँले चाहिँ आफ्नो वर्ड राख्नुहुन्छ होला सोचेको थिएँ, तर के कुरा के आयो भने उहाँले नै मेरो नाम मिलनलाई भोट आउट गरौँ भनेर हिँडेको थियो अरे भनेर सुनेको है मैले चाहिँ दाई, अब होइन हो कि होइन थाहा छैन मलाई त्यो होइन। अनि अर्को कुरा मास्टर माइन्डको चाहिँ म चाहिँ रजतलाई खतरा मान्छु, किनकि होइन यो कसरी नसोचेको हो कि ग्रुप बनाउने चाहिँ रजत हो। अनि यो कुरा कसरी सोचेको थिएन कि अरूले पनि ग्रुप बनाऊँ अनि यसरी जाऊँ भनेर। ऊ चाहिँ फिजिकली एकदम खतरा छ है, एकदम दामी छ, अनि मेन्टली पनि उसले यसरी सोचेको थियो नि त ग्रुप बनाएर होइन, अब किनकि भोट आउट सर्भाइभ हुनु पऱ्यो, अनि सर्भाइभ गरेर अब टप 10मा पुगेपछि त होइन देखाउने हो। अनि उसलाई चाहिँ म मान्छु कि ऊ चाहिँ खतरा नै हो, ऊ त मेन्टली पनि खतरा हो, फिजिकली पनि खतरा हो। अनि अर्को चाहिँ कुरा चाहिँ त्यो त्यही हो आकाश होइन, ठिक छ उसँग पनि मेरो राम्रो छ, उसले गर्दा सिलेक्ट भएको जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यस
मिलन तिमीले जस्तो रजतलाई भन्यो नि, ऊ के अरे मास्टर माइन्ड ग्रुप बनाउनेमा ऊ रजत भन्यो नि, खासमा म रजत भन्दा पनि म कसलाई मान्छु थाहा छ? आकाश दाईलाई मान्छु क्या। खास सुरुमा निकालेर चाहिँ आकाश दाईले, हामीहरू सबैजना दाईलाई पनि थाहा छ है, त्यहाँ हामीहरू सबैजना यत्तिकै सेटमा बसिरहेको बेला दाईले चाहिँ होइन यस्तो गर्नु पर्थ्यो भने दाईले अलिकति कुरा चाहिँ निकालेको क्या त्यति बेला।
त्यो पनि हो, तर मैले भन्नु खोजेको चाहिँ उसले ग्रुप बनायो, रजतले ग्रुप बनायो, अनि ऊ के अरे फिजिकली पनि स्ट्रङ छ कि, अनि रोडिजमा हुनुपर्ने क्वालिटी चाहिँ उसमा देखेँ कि मैले, त्यो चाहिँ लाग्यो मलाई, त्यस्तो लाग्यो।
हो।
त्यही हो मेरो कुरा। Thank you.
So anyways, journey हाम्रो एन्डमा आइसकेको छ। We have the winner. फेरि पनि सबैजनालाई मेनी कङ्ग्रेचुलेसन्स र एकदमै आशा गर्छु जुन बन्डिङ सेयर गराउनु भएको छ त्यो चाहिँ यो यात्रा सँगसँगै लाइफ टाइम नै अगाडि गइ नै राखोस्। सो फेरि पनि मेनी कङ्ग्रेचुलेसन्स। सो विनर हाम्रो जोसेफजी। So future planning and all के छ?
यहाँबाट गएर चाहिँ अब मेरो प्लानिङ चाहिँ स्पोर्ट्स फिल्डमै अगाडि बढ्ने छ होइन। अब भन्नुपर्दा त्यो स्पोर्ट्स चाहिँ के हो भने मेरो ज्याभलिन थ्रो चाहिँ अब मेरो यो मार्च महिनामा नर्थ इस्ट हुनेवाला छ, त्यसको लागि सेलेक्सन पनि भइरहेको छ। यहाँबाट गएर चाहिँ अब त्यसकै प्रिपेरेसन गर्छु म चाहिँ यहाँबाट गएर। मेरो चाहिँ अब त्यो सपना हो एउटा एकपल्ट ओलम्पिक खेल्ने होइन। त्यसले गर्दा अब यहाँबाट गएर चाहिँ म एउटा डिप वेमै त्यसमै पस्ने सोचाइ छ मेरो चाहिँ।
सो अल the best है त।
Thank you.
So एकदमै जानुभन्दा अगाडि हिमालय रोडी सिजन 6 को जोसेफ जी बाहेक हाम्रो जुन यहाँ चेयरमा 3 जना अमेजिङली जेन्टलमेन, उहाँहरू बाहेक एकदमै डिजर्भिङ को हुन पर्छ जस्तो लाग्छ?
I think मिलन, म चाहिँ मिलनलाई भन्छु है, because
Rakeshji?
Yeah, I think मिलन नै होला सायद, I think.
मैले चाहिँ रजत र रमनलाई एक्सपेक्ट गरेको थिएँ।
I will go for Binod. Binod जस्तो लाग्छ।
मेरो लागि पनि मिलन।
रजतको टप थ्रीमा हो नि त।
मलाई चाहिँ अब सबै कुराहरू हेर्दाखेरि, सबै क्वालिटी हेर्दा चाहिँ रमनै हुनुपर्ने हो जस्तो लाग्छ है। ए ऊ बाहेक चाहिँ मलाई त यही नै लाग्छ।
रमन बाहेक रे के?
त्यही त, त्यही भएर।
होइन होइन, फेरि त्यो बाहेक त फेरि तै नै हो फेरि।
म नि रजतै लाग्छ, उहाँहरू तिनजना बाहेक रजतै हो त्यस्तो लाग्छ है।
तर लाग्नेको आधारमा भइदिएको भए आज यहाँ सबैजना विनर्स हुनुहुन्थ्यो। We got our the gem.
तर मैले भने जस्तो गरायो भए चाहिँ फेरि जोसेफ हुँदैन थियो।
के भन्नुभएको? So anyways, हामी ending मा आइसकेका छौँ। Himalaya Roadie season 6, it was the unwind. It was amazingly great to have all of you. फेरि पनि many congratulations तपाईँहरूको जर्नीको लागि। र any special message हाम्रो भ्युवर्सहरूलाई केही भन्न चाहनुहुन्छ?
Yes, thank you for watching us है। म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई हेल्दी रहनुहोस्, do exercise every day, अनि आफ्नो लाइफमा चाहिँ केही नगरी बस्नु भन्दा फिजिकल्ली केही काम गरेर बस्नुहोस्, हेल्दी रहनुहोस् भन्न चाहन्छु।
So lastly, one word of wisdom from our winner.
Main चाहिँ म थ्याङ्कफुल किन दियो, कसलाई दिन चाहन्छु भने चाहिँ मेरो ड्युटी होइन, मेरो ड्युटी, मेरो फ्यामिली, मेरो साथीभाइ होइन, मेरो जति पनि वेल विसर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदम मेरो हृदयबाट thank you दिन चाहन्छु। र अब यहाँ म 16जनालाई पनि भनिहाल्छु, मेरो 16जना हामी यहाँ जति छौँ त्यो टिम होइन, 16जना टिमलाई पनि thank you भन्न चाहन्छु मेरोबाट। किनभने यहाँभित्र आएर मसँग जे म टाढोको नसम्झेर होइन, एउटा छेउको सम्झेर एउटा राम्रो बन्डिङ बनाइदिनु भयो मसँग होइन। म आज यहाँ पुगेँ, यहाँ पुग्नुको रिजन पनि उहाँहरू नै हो नि त, उहाँहरूकै बन्डिङले गर्दा होइन, भले अगाडि पछाडि भयो होला कोही होइन, तर उहाँहरूको पनि सपोर्टले गर्दा आज म यहाँ छु। Thank you तपाईँहरू सबैलाई मेरो मनबाट म thank you दिन चाहन्छु। इफ कुनै दिन म टाढै भए भए पनि होइन, मेरोबाट इफ केही हेल्प चाहियो भने चाहिँ म रेडी छु त्यसको लागि चाहिँ। Thank you.
With that, हामी कार्यक्रमको अन्त्यमा आइ नै सकेका छौँ। तर anyways, it was again lovely to have you all of you, अनि many congratulations अनि टेक केयर है।